बालुवाटारमा आउनु, बालुवाटार आउनु भने त चिया खानलाई हो कि खाना खानलाई हो कि केही थाहा छैन। त्यो म यहीँबाट चुनौती दिन्छु, उहाँले त्यति बेलाको नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक बोलाइ हेर्नुहोस् न त, त्यहाँबाट थाहा हुन्छ नि बहुमत अल्पमत भन्ने कुरा। प्रधानमन्त्रीको कुर्सीमा नबसेको एक वर्षभन्दा बढी भयो उहाँले, अनि त्यहाँ गुटबन्दी मात्रै गर्ने, जालजेल मात्रै गर्ने र यो पार्टीलाई र कम्युनिस्ट आन्दोलनलाई जसरी पनि ध्वंस गर्ने।
अब तपाईँहरूले चाहिँ कहिले खोल्नुहुन्छ अर्को पार्टी?
कानुन मिचेर म चाहिँ रत्न पार्कमा त्यसको विपरीत काम गर्छु, सबै जनताले मानिदिनुपर्छ भन्दा मान्नुपर्छ र? नौ राष्ट्रिय महाधिवेशनको निर्णय विपरीतको काम केपी शर्मा ओलीजीले गर्नुभयो हुनाले बरु उहाँलाई पो कारवाही गर्नुपर्ने स्थिति छ। पार्टी विधानको धारा 13, 13 क, 14, 58 र पार्टीको एकछिन एकछिन सुन्नुहोस्, आफ्नो गुटका जसलाई भेला गर्दा गणपूरक सङ्ख्या पनि पुग्दैन थियो, त्यस्ता मान्छे भेला गरेर उहाँले अपानी 5 जारी गर्नुभयो, जसमा 1501 जना मैले केन्द्रीय सदस्य बनाएँ भन्नुभयो।
तपाईँहरू फागुन 28 गते बोलाउनु भएको बैठकमै अनुपस्थित हुनुभयो नि त। उहाँले तपाईँहरूलाई कार्यकर्ता भेला नगर्नु भन्नुभएको थियो होइन, आफू खुसी गुट नगर्नुहोस् भन्नुभएको थियो होइन।
उहाँले त्यो होइन, त्यो पछिको कुरा, त्यो पछिको कुरा, त्यो पछिको नक्कली कुराको बैठकमा कसै मान्छेले अहिले मैले घरमा बैठक बोलाएँ केन्द्रीय कमिटीको आऊ भनेर कोही मान्छे गएन भने कारवाही हुन्छ र?
त्यो बैठकै अवैध थियो त्यसो भए,
अवैध थियो, अवैध विधानमा त्यही भन्छ।
अनि प्रष्ट रूपमा भनिएको छ भन्नुभएको थियो।
त्यो धारा 74 को उहाँले अपव्याख्या गर्नुभएको छ, बाधा अड्काउ भनेको त्यो कार्यविधिसँग सम्बन्धित कुरा हो। यी प्रक्रियाहरू त सम्पूर्ण केपी शर्मा ओलीजीले कुल्चिनु भएको छ। उहाँलाई यो विधान संशोधन गर्ने कुनै अधिकार छैन।
तपाईँहरूलाई त्यो निर्णय, त्यो कारबाही फुकुवा गर्न सक्नुहुन्छ, यद्यपि तपाईँहरू कारबाहीमा परिसक्नु।
यो विधानको खुल्ली उडाएको हुनाले, लोकतन्त्रको खिल्ली उडाएको हुनाले र सर्वोच्च अदालतको फैसलाको अवज्ञा गरेको हुनाले हामीले ती कमिटीहरूलाई अब हामीले पार्टीको विधान बमोजिम, अदालतको फैसला बमोजिम यथावत सञ्चालन गर्ने पाइला हामीले चालेका हो। त्यो यो देश कानुनबाट चल्छ कि मनपरी तन्त्र, हुकुमी तन्त्र हो र?
तर अहिले उहाँहरूको निर्णय अनुसार तपाईँ साधारण सदस्य नै हुनुहुन्न,
आन्दोलनलाई एकछिन मेरो कुरा सुन्नुहोस्, एकछिन उहाँले भनेर हुन्छ र उहाँले दिया हो र मलाई सदस्य खोज्न सक्ने उहाँलाई अधिकार छ। केही समय तितो होला, पिरो होला, तर राष्ट्र र जनताको हक अधिकारको लागि यदि मान्छे सच्याएर आउँछ, सुन्नुहोस् न, सुन्नुहोस् न, हामीलाई अनि संसदमा मैले नेपाली जनता, असमका जनताको मैले प्रतिनिधित्व गरेर राष्ट्रको हकहितको लागि आवाज उठाएँ भने अनि त्यहाँ कोसँग कुम जोड्न गइस् भन्ने अर्थ लाग्छ र?
फेरि पनि मिलेर जान सक्नुहुन्छ र तपाईँहरू केपी शर्मा ओलीसँग?
अब सुन्नुहोस् एकछिन कुरा, एकछिन सुन्नुहोस्, एकछिन किन स्वतन्त्र?
पार्टीको सदस्य चाहिँ संसद बस्न सक्छ कि त स्वतन्त्र हुनु पर्यो।
म निर्वाचित व्यक्ति हुँ, अधिकार सम्पन्न जनताले अधिकार दिएको मान्छे हुँ। केपी शर्मा ओली जस्तो मेरो पद जाने भएपछि म प्रति सबै भङ्ग गरिदिन्छु, मेरो पद जाने भएपछि म अर्को देशको गुप्तचरैसँग साँठगाँठ गर्छु।
हिजो प्रचण्डले नै भन्नुभएको छ माधव कुमार नेपाल र झलनाथ खनालकै सहमतिमा म अदालतमा आएको हो भनेर।
तर सुन्नुहोस् न, तर सुन्नु,
त्यो पठाउनुको अर्थ चाहिँ के थियो?
अब म त्यो हास्यास्पद कारवाही हो,
तपाईँहरू अहिलेसम्म पनि एमालेमै हुनुहुन्छ, त्यो अलिकति तपाईँहरूलाई अप्ठ्यारो महसुस भएको छ कि छैन?
किन अप्ठ्यारो हुने? हुँदैन।
त्यही भएर नै तपाईँहरू अहिले मौन भएर बस्नुभयो, चुप भएर बस्नुभयो।
हामी सबैलाई बोलाउनुहोस्, त्यहाँ छलफल गरौँ। विगतका गल्ती कमी कमजोरी छन् भने त्यसको हामी ठन्डा दिमागले समीक्षा गरौँला। हामी माथिदेखि तलसम्मको संरचनालाई क्रियाशील बनाएर पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउँ।
नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। साझा सरोकारमा आज हामी मूलत नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले भित्र देखिएको चर्किएको विवाद एक किसिमले नेकपा एमाले फुटकै सङ्घारमा पुगिसक्यो, फुटकै डिलमा पुगिसक्यो भनेर समेत विश्लेषण हुन थालेको छ। पार्टी अध्यक्षले बोलाउनु भएको बालुवाटारमा बोलाउनु भएको केन्द्रीय कमिटीको बैठक लगायत अन्य बैठकमा निरन्तर 3 पटकभन्दा बढी उपस्थित नहुनु भएको र अनुपस्थित हुनुभएको कारणले गर्दा पार्टी नेतृत्वलाई खुइल्याउने किसिमको आरोप लगाउनु भयो, बाहिर बाहिर समीकरण बनाउनु भयो र समानान्तर कमिटी गठन गर्नको लागि एक किसिमले नेतृत्वदायी भूमिका खेलेर चाहिँ असहयोग गर्नुभयो पार्टी नेतृत्वलाई भनेर नेपाल कम्युनिस्ट पार्टी एमालेमा 4 जना नेताहरू, विशेष गरी वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, त्यस्तै उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेमाथि स्पष्टीकरण सोध्यो। त्यसको स्पष्टीकरण फर्काएपछि अहिले झन विवाद सतहमै आएको छ र त्यसले उग्र रूप लिएको छ। खास गरी वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई 6 महिनासम्म पार्टीबाट निलम्बन गरिएको छ, त्यो पनि साधारण सदस्य समेत नरहने गरी। नेकपा एमालेको विवाद कुन मोडमा जान्छ र नेकपा एमाले अब जोगिन सक्ने अवस्था छ कि छैन, एकै रहन सक्ने अवस्था छ कि छैन भन्ने प्रश्न आम रूपमा उठिरहेको छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका अहिले त कारबाही गर्नुभएको छ, भलै नवौं महाधिवेशनबाट सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुनुभएको उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री पार्टीका प्रभावशाली नेता भीम रावल। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई साझा सरोकारमा।
धन्यवाद।
डाक्टर रावल, तपाईँलाई मैले यसअघि पनि धेरै पटक अन्तर्वार्ता गरेँ र तपाईँले पार्टी एकताको विकल्पै छैन भन्नुहुन्थ्यो र पार्टी एकता नै कायम रहिरहन्छ भन्नुहुन्थ्यो र नेकपा त विभाजित भयो, अदालतले पनि विभाजित गरिदियो, तर आज नेकपा एमाले पनि विभाजित हुने अवस्था आएको छ र तपाईँमाथि त विशेष गरी तपाईँ र वरिष्ठ नेता माधव कुमार नेपाल त्यहाँमाथि यतिसम्म कि तपाईँले 2032 सालदेखि सक्रिय राजनीति गर्नुभयो, त्यो पनि पार्टीलाई एकदमै चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ तपाईँले। त्यस्तै 2027 सालदेखि पार्टीमा सक्रिय रहेर नेतृत्वदायी पटक पटक भूमिका खेल्नुभएको माधव कुमार नेपालमाथि कारवाही भयो। यस्तो हुँदाखेरि कस्तो महसुस हुँदो रहेछ आफूलाई भित्रैबाट? तपाईँले यस बिचमा एउटा कविता पनि लेख्नु भएको थियो, मैले यहीँबाट सुरुवात गरेँ।
मैले आफ्नो राजनीतिक जीवनमा निरङ्कुश व्यवस्थाका अनेकौँ दमन र प्रताडनाहरूको सामना गर्दै आएको थिएँ र त्यस सिलसिलामा जेल, त्यसपछि अनेकौँ मुद्दा त्यति सामान्य थिए। अब देशमा बहुदलीय व्यवस्था आइसकेपछि र विशेष गरी अहिलेको परिवर्तित स्थितिमा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो 70 वर्षको इतिहासमा पहिलोपटक केन्द्रमा झन्डै 2/3, 7 प्रदेशमध्ये 6 प्रदेशमा अत्यन्त ठुलो बहुमतका साथ सरकार गठन गरिसकेपछि अब हामी यो राष्ट्रियताको झन्डा हाम्रो नेपाल कम्युनिस्ट पार्टीले धेरै लामो समयदेखि माग गर्दै आएको असमान सन्धि सम्झौताहरू खारेज गर्ने र कसैको थिचोमिचोमा नपर्ने र एउटा स्वतन्त्र परराष्ट्र नीति अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा गरेको थिएँ। तर केपी शर्मा ओलीजीले नेपाल कम्युनिस्ट पार्टीका यी सम्पूर्ण उद्देश्य र लक्ष्यमाथि घात गर्दै उहाँले विभिन्न प्रकारका राष्ट्रहित विरोधी क्रियाकलाप गर्दै जानुभयो। मैले त्यसको विरुद्ध आवाज उठाउँदै गएँ, पार्टी कमिटीमा राख्दै गएँ, उहाँलाई व्यक्तिगत रूपमा पनि मैले भन्दै गएँ, तर उहाँले सुन्नु भएन। र अन्ततः जुन तपाईँले अहिले पछिल्लो प्रश्न गर्नुभयो त्यो स्थितिमा आइपुग्दा यो नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि अत्यन्त दुःखद कुरा हो भन्ने मलाई लाग्छ। किनभने यसमा म व्यक्तिगत रूपमा के पदमा जान्छु, कुनमा रहन्छु भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन। हामी जे कुराको लागि हिजो धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आयौँ र जे कुरा प्राप्तिको लागि र जनता र देशलाई जहाँ पुर्याउन हामीले उद्देश्य लक्ष्य राखेका थियौँ त्यसमाथि प्रधानमन्त्रीको समेत शक्ति प्राप्त गर्नुभएका पार्टी अध्यक्षमा रहनुभएका केपी शर्मा ओलीजीले जसरी विश्वासघात गर्नुभएको छ त्यसबाट म निसन्देह नै दुखी छु। तर मेरो आफ्नो सन्दर्भमा उहाँले गरेका जुन कारबाहीका कुरा, उहाँले यस्तो गर्छु उस्तो गर्छु भनेका
तपाईँ त पार्टी विधान विपरीत अघि बढ्नुभयो, नेतृत्वलाई खुइल्याउनु उद्धत हुनुभयो भनेर जस्तो आरोप लगाएर तपाईँलाई
अलि यस्ता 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 गरेका जति पनि उहाँका धाकधम्कीहरू छन् त्यसको कुनै अर्थ छैन। किनभने पार्टी विधान मिचेर नौ राष्ट्रिय महाधिवेशनले गरेका नीति निर्णयहरू मिचेर गरेका कुराहरूको कुनै वैधता हुन्न। किनभने म नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित उपाध्यक्षको हैसियतबाट त्यो महाधिवेशनको विधान मान्न मैले अनुशासित भएर काम गर्नुपर्छ, त्यसका नीति सिद्धान्त मान्नुपर्छ।
त्यो नवौँ महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई त फागुन 28 को बैठकबाट त सबै खारेज गरिदियो नि त, उपाध्यक्ष, उपमहासचिव, सचिव।
त्यही त उहाँले त्यो खारेज गरेको काम नै, त्यो उहाँले खारेज गरेको काम नै अवैध छ, पार्टी विधान विपरीत छ र त्यो स्वेच्छाचारी हो, निरङ्कुश हो र त्यस्तो स्वेच्छाचारी निरङ्कुश काम निर्णय पार्टी विधान विपरीत भएको कामलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको कुनै पनि सदस्यले मान्दैन, अस्वीकार गर्छ। मैले पनि अस्वीकार गरेको छु।
तपाईँलाई त अहिले त पार्टीको साधारण सदस्यबाट समेत निलम्बन गर्नुभयो नि त, तपाईँले पार्टी हित विपरीत काम गर्नुभयो भनेर।
उहाँलाई त्यो अधिकार नै छैन। उहाँले गर्नुभएको छ पार्टी हित विपरीत, पार्टीको विधान विपरीत, पार्टीको कार्यक्रम विपरीत, नौ राष्ट्रिय महाधिवेशनको निर्णय विपरीतको काम केपी शर्मा ओलीजीले गर्नुभयो हुनाले बरु उहाँलाई पो कारवाही गर्नुपर्ने स्थिति छ। म पार्टी विधान मान्ने, नौ राष्ट्रिय महाधिवेशनको सम्मान गर्ने, सर्वोच्च अदालतले यो नेकपा एमालेलाई पुनर्जीवित गरिसकेपछि केन्द्रीय कमिटीदेखि लिएर स्थानीय तहसम्म यसका सम्पूर्ण कमिटीहरू पुनर्जीवित भएर अब पार्टीलाई राम्रो बाटोमा अगाडि बढाउँ भन्ने मान्छे माथि कारवाही गर्ने भन्ने कुरा त हास्यास्पद हुन्छ।
होइन, तपाईँहरूले समानान्तर कमिटी बनाएर आफू पक्षीय भेला चाहिँ छुट्टै गर्ने, अध्यक्षले बोलाउनु भएको बैठकमा अनुपस्थित हुने, 3 पटकसम्म बैठक बोलाउँदा पनि तपाईँहरू अनुपस्थित हुनुभयो। 3 पटकसम्म बैठकमा अनुपस्थित भएपछि त कारवाही गर्न सकिन्छ भनेर त विधानमै लेखिएको छ भनेर त उहाँले प्रष्ट रूपमा भन्नुभएको छ नि आजको दिनमा।
त्यो उहाँले सबै झुटा कुरा गर्नुभयो। किनभने हामी सबैलाई थाहा छ सर्वोच्च अदालतले फैसला गरेको फागुन 23 गते, फागुन 23 गतेदेखि फागुन 28 गतेसम्म आइपुग्दा न हामीले भेला गरेका छौँ, न हामीले कुनै कमिटी बनाएका छौँ, केही पनि गरेका छैनौँ। जब उहाँले फागुन 28 गते पार्टी विधानको धारा 13, 13 क, 14, 58 र पार्टीको
तपाईँहरू फागुन 28 गते बोलाउनु भएको बैठकमै अनुपस्थित हुनुभयो नि त माननीयज्यू,
एकछिन सुन्नुहोस् न, तपाईँ कुरा सुन्नुहोस् न पहिले।
प्लिज।
त्यसपछि गएर उहाँले जसरी ती विधानका धारा सारा उल्लङ्घन गरेर, धाराहरू उल्लङ्घन गरेर, पार्टीको नियमावली उल्लङ्घन गरेर उहाँले फागुन 28 गते बालुवाटार सरकारी निवासमा हामीहरू कसैलाई पनि जानकारी नदिई गुटको भेलालाई पार्टीको बैठक भनेर उहाँले अनि त्यसमा पार्टीको विधान विपरीत पार्टीको सदस्य नभएका व्यक्तिहरूलाई केन्द्रीय कमिटीमा ल्याएर पार्टीको विधानमा हुँदै नभएको व्यवस्थालाई उहाँले जबरजस्ती राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाउँछु भनेर जब उहाँले यो पार्टीलाई सङ्कटतर्फ, फुटतर्फ धकेल्न खोज्नुभयो, त्यसपछि मात्रै हामीले चैत्र 4 र 5 गते राष्ट्रिय महाधिवेशनले गरेको, नौ राष्ट्रिय महाधिवेशनले गरेको निर्णयको रक्षाको लागि, यो पार्टीको विधानको रक्षाको लागि, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि त्यसपछि पो हामीले भेला गरेका हौँ। त्यस कारण त्यो केपी शर्मा ओलीजीले पहिले नै समानान्तर कमिटी बनायो, पहिल्यै भेला गर्यो भन्ने यदि प्रचार गरेको छ भने त्यो कुप्रचार हो, त्यो गलत हो।
होइन, गुटगत भेला गर्नुभयो, त्योभन्दा अगाडि नेकपा सग्लो रहँदाखेरि नेकपा त्यति बेला प्रतिनिधि सभा पुनर्स्थापना हुनुभन्दा अगाडि चाहिँ तपाईँहरू अध्यक्ष ओलीलाई साधारण सदस्यबाटै हटाउनु भयो 4 पटकसम्म। अहिले त्यसैको बदला लिनुभएको छ भनेर हामीले भन्न मिल्ने कि नमिल्ने?
त्यो पहिले हामीले हटाएको भने पनि गलत हो। किनभने जब उहाँले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो प्रतिनिधि सभा विघटन गरेपछि लगत्तै उहाँले बालुवाटारमा त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटीका सदस्यहरू आफ्नो गुटका जसलाई भेला गर्दा गणपूरक सङ्ख्या पनि पुग्दैन थियो, त्यस्ता मान्छे भेला गरेर उहाँले अपानी 5 जारी गर्नुभयो, जसमा 1501 जना मैले केन्द्रीय सदस्य बनाएँ भन्नुभयो। अनि पार्टीको अध्यक्ष पदमा रहेको व्यक्तिले पार्टीको विधानलाई खुलेआम मिचेर त्यो विधानमा हुँदै नभएको व्यवस्था 1501 जना बनाए भन्नुभयो एक। दोस्रो, उहाँले खुलेआम आमसभा गर्न थाल्नुभयो। तेस्रो, देशभरि मदन भण्डारी फाउन्डेसनको नाममा उहाँले कमिटी बनाउनु भयो। यसरी पार्टीलाई विभाजन गर्ने औपचारिक रूपमा उहाँले गलत काम गर्नुभएको र पार्टीको हितको कुरा गर्ने हो भने उहाँले अपराधपूर्ण त्यो पार्टीको विरुद्धमा क्रियाकलाप गर्नुभएको हुनाले पहिले उहाँलाई पार्टी अध्यक्षबाट त्यति बेला भदौ 26 गतेको थायी कमिटीको बैठकबाट कार्यकारी अध्यक्षको रूपमा अख्तियार प्राप्त अध्यक्षको हैसियतले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले बोलाएको बैठकले गरेको निर्णय हो। पहिले उहाँलाई अध्यक्षबाट हटायो र तपाईँ यस्ता काम बन्द गर्नुहोस् भन्यो, उहाँले मान्नु भएन, त्यसपछि गरेको कारबाही हो।
अहिले त्यसैको गुण तिर्दै हुनुहुन्छ तपाईँहरूलाई, होइन त?
त्यसकारण होइन, यो गुण र बेगुणको कुरा होइन। किनभने कुनै पनि व्यक्ति पार्टीको जिम्मेवार पदमा भएपछि उसले पार्टीको विधानअनुसार चल्नुपर्छ। उहाँ त्यति बेला पनि पार्टीको विधान उल्लङ्घन गर्ने, गुटबन्दी गर्ने, कमिटी छुट्टै बनाएर घोषणा गर्ने व्यक्ति पहिलो व्यक्ति उहाँ नै हो। अहिले नेकपा एमाले पुनर्जीवित भइसकेपछि अदालतको फैसलाबाट त्यो विधान मिचेर अनि पार्टी एकतालाई भङ्ग गरेर फेरि यो पार्टी पनि फुटाउन खोज्ने क्रियाकलाप गर्ने व्यक्ति उहाँ नै हो।
आजको दिनमा अध्यक्ष केपी शर्मा ओलीको भनाइअनुसार अर्थात् त्यो पक्षको केन्द्रीय कमिटीको बैठक अनुसार बहुमत एमाले गरेको निर्णय अनुसार चाहिँ तपाईँ र माधव कुमार नेपाल साधारण सदस्य पनि हुनुहुन्न। उहाँहरूले गर्नुभएको निर्णय अनुसार तपाईँ साधारण सदस्य पनि हुनुहुन्न, पार्टीको निलम्बन गरिदिइसक्नुभयो। अब घनश्याम भूषालले स्पष्टीकरण फर्काउनु भएको छ, त्यो पनि चित्त बुझ्दो नभए के हुन्छ, त्यसपछिको कारबाही अघि बढ्ला। तपाईँहरूको अबको रणनीति चाहिँ के हुन्छ त? त्यसो भए तपाईँहरू पार्टीभित्रै बस्न सक्ने अवस्था पनि रहेन नि त, यति भइसकेपछि त कारबाही नै गरिदिनु भयो।
विधान, विधि, पद्धति र पार्टीका मान्यता र लोकतन्त्र अनुसार गरेको काम मात्रै कानुनी हुन्छ, त्यसको मात्रै प्रभाव हुन्छ। केपी शर्मा ओलीजीले फागुन 28 गते पार्टीको विधान मिचेर नौ राष्ट्रिय महाधिवेशनका सम्पूर्ण मूल्य मान्यतालाई कुल्चेर पार्टीको सदस्य नभएका व्यक्तिलाई केन्द्रीय कमिटीको सदस्य बनाए भनेर मैले तपाईँको पार्टीका विधानका धारा अघि उल्लेख गरिसकेँ। ती धाराहरूको खुलेआम उल्लङ्घन गरेर गरेको कामको कुनै वैधता छैन। त्यसकारण उहाँले जुन केन्द्रीय कमिटी तपाईँले भन्नुभयो बहुमत, त्यो बहुमत त अदालतको फैसलापछि लगत्तै उहाँले नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक बोलाएर त्यहाँ अल्पमत बहुमतको कुरा गरे भए त्यो हुन्थ्यो, हामी मान्थ्यौँ। त्यो म यहीँबाट चुनौती दिन्छु, उहाँले त्यति बेलाको नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक बोलाइ हेर्नुहोस् न त, त्यहाँबाट थाहा हुन्छ नि बहुमत अल्पमत भन्ने कुरा। त्यसकारण यो लोकतन्त्रमा र कानुनी शासन र कानुनी राज्य भएको ठाउँमा जहाँ बहुदलीय व्यवस्था छ, पार्टीहरू विधि र पद्धतिबाट सञ्चालन गर्ने अनिवार्य आवश्यकता हुन्छ। त्यस्तो ठाउँमा उहाँले अवैध रूपमा गरिएका ती निर्णय, ती कारबाहीको कुनै अर्थ छैन। त्यस्ता अवैध कुरा हामी मान्दैनौँ, ती अस्वीकार्य छन्।
तर तपाईँहरूलाई केन्द्रीय कमिटीको बैठकमा त बोलाउनु भएको थियो नि, तपाईँहरूलाई स्थान ठुलो हो कि एजेन्डा ठुलो हो बैठकमा भन्नुहोस् त?
थिएन, त्यो गलत हो। उहाँले फागुन 28 गतेको बैठकमा म लगायत थुप्रै अरू केन्द्रीय कमिटीका साथीहरूलाई बोलाउनु भएको थिएन, आफ्नै गुटका मान्छेलाई पनि केन्द्रीय कमिटीको बैठक भनेर खबर गर्नुभएको थिएन।
उहाँले तपाईँहरूलाई कार्यकर्ता भेला नगर्नु भन्नुभएको थियो होइन, आफू खुसी गुट नगर्नुहोस् भन्नुभएको थियो होइन, पछिकै कुरा पनि।
उहाँले त्यो होइन, त्यो पछिको कुरा, त्यो पछिको कुरा, त्यो पछिको कुरा म तपाईँलाई अगाडि कुरा, तपाईँलाई म पहिले कुरा गर्दैछु नि। उहाँले फागुन 28 गते जुन बैठक बोलाउनु भयो त्यसको बारेमा हामीलाई कुनै जानकारी गराउनु भएको थिएन, हामीलाई मात्रै होइन आफ्ना गुटका मान्छेलाई पनि झुक्क्याएर बोलाउनु भएको थियो। केन्द्रीय कमिटीको बैठक नभनिकन उहाँले त्यसमा तपाईँ बालुवाटारमा आउनु, बालुवाटार आउनु भने त चिया खानलाई हो कि खाना खानलाई हो कि केही थाहा छैन। र यसरी एउटा कुनै पनि जिम्मेवार पदमा बसेको व्यक्तिले जालसाजपूर्ण जालझेल गरेर विधान मिचेको कुरालाई कसैले पनि मान्दैन। हेर्नुहोस्, लोकतन्त्रमा विश्वास गर्ने जहाँसम्म तपाईँको भेला नगर्ने कुरा छ, तपाईँहरूको कार्यक्रम यो कार्यक्रम मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु, चैत्र 2 गते हाम्रो पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा उहाँसँग हाम्रो वार्ता भएको थियो। हामीले उहाँलाई भन्यौँ, सर्वोच्च अदालतले जब फैसला गरेर नेकपा एमाले पूर्ववत स्थानमा आउने भनिसकेपछि तपाईँ अब फागुन 28 गतेको अवैध निर्णय रद्द गर्नुहोस्, पार्टीको बैठक केन्द्रीय कमिटीको विधिवत बोलाउनुहोस्, हामी सबैलाई बोलाउनुहोस्, त्यहाँ छलफल गरौँ, विगतका गल्ती कमी कमजोरी छन् भने त्यसको हामी ठन्डा दिमागले समीक्षा गरौँला, हामी माथिदेखि तलसम्मको संरचनालाई क्रियाशील बनाएर पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउँ, तपाईँ विधान मिचेर मनपरी मान्छे राखेर पार्टी विभाजनको दिशातर्फ नजानुहोस् भनेर हामीले सुझाव दियौँ। उहाँले मान्नु भएन। अनि उहाँलाई हामीले भन्यौँ, यदि तपाईँ यो पार्टी विधान मिचेर यो पार्टीलाई सङ्कटतर्फ लैजानुहुन्छ भने हामी देशभरिका कार्यकर्तालाई बोलाएर यो सङ्कटबाट पार्टीलाई कसरी जोगाउने, विधानको रक्षा कसरी गर्ने, नौ राष्ट्रिय महाधिवेशनका मूल्य मान्यताको संरक्षण कसरी गर्ने भनेर हामी छलफल गर्छौँ। तपाईँले त्यो निर्णय बदर गर्नुहुन्छ भने हामी भेला पनि रोक्छौँ, तपाईँले बदर गर्नु भएन भने हामी छलफल गर्छौँ। त हामीले भनेकै हो नि, उहाँको अगाडि भनेको हो।
अब तपाईँहरूको रणनीति चाहिँ के हुन्छ त्यसमा? तपाईँहरू त कारबाहीमा परि नै सक्नुभयो, अब के गर्नुहुन्छ तपाईँहरू?
त्यो कारबाहीको कुनै अर्थ छैन। मैले तपाईँलाई फेरि दोहोऱ्याउनु पर्यो, त्यो अवैध निर्णयको कुनै अर्थ छैन। जहाँसम्म हाम्रो के हुनेछ अगाडिको पाइला भन्ने कुरा, हामी नेकपा एमालेका कटिबद्ध प्रतिबद्ध मानिसहरू हौँ र यसका निर्माता सिर्जनाकार हौँ हामी। त्यसैले यो पार्टीलाई अन्तिमसम्म पनि संरक्षण गर्ने, एकताबद्ध राख्ने, जोगाउने कुरामा हामी प्रयास गर्छौँ। तर केपी शर्मा ओलीजीले राज्य सत्ताको, म भन्दैछु तपाईँलाई भन्दैछु, उहाँले राज्य सत्ताको दुरुपयोग गरेर बालुवाटारमा बस्ने, प्रधानमन्त्रीको कुर्सीमा नबसेको एक वर्षभन्दा बढी भयो उहाँले, अनि त्यहाँ गुटबन्दी मात्रै गर्ने, जालजेल मात्रै गर्ने र यो पार्टीलाई र कम्युनिस्ट आन्दोलनलाई जसरी पनि ध्वंस गर्ने उहाँले क्रियाकलाप गरि नै रहनुभयो भने हामी त्यसपछि उपयुक्त समयमा उपयुक्त पाइला चाल्छौँ।
यदि पार्टी एक हुन नसकेको अवस्थामा विगतको इतिहास हेर्दाखेरि पनि जो जो नेताहरूलाई पार्टीले अनुशासनको कारवाही गर्छ नि मान्यज्यू, उहाँहरूले चाहिँ पार्टी छोड्नु भएको इतिहास छ। विगतलाई हेर्ने हो भने 2009 सालमा अन्य पार्टीकै कुरा गर्ने हो भने पनि 2009 सालमा बीपी कोइरालाले मातृका प्रसाद कोइरालालाई अनुशासनको कारवाही गरेर चाहिँ साधारण सदस्यबाट समेत निलम्बन गरिसकेपछि उहाँहरूले राष्ट्रिय प्रजा पार्टी भनेर छुट्टै पार्टी खोल्नुभयो मातृका प्रसाद कोइरालाले। त्यस्तै 2018-19 सालतिर केशरजङ रायमाझीले पनि छुट्टै पार्टी खोल्नु भएको नजिर छ, दृष्टान्त छ। 2054 सालमा नेकपा एमालेकै कुरा गर्ने हो भने पनि नेकपा माले फुटाएर चाहिँ त्यति बेला गएको अवस्था छ। वामदेव गौतम, सीपी मैनाली, राधाकृष्ण मैनाली माथि चाहिँ कारवाही गरिएको थियो, त्यो पनि साधारण सदस्य नै नरहने गरी उहाँहरूले पनि त्यो गर्नुभयो। त्यस्तै 2059 सालमा शेरबहादुर देउवालाई, गिरिजाप्रसाद कोइरालालाई कारवाही गर्दाखेरि उहाँले पनि छुट्टै प्रजातान्त्रिक काङ्ग्रेस भनेर खोल्नुभयो। अब तपाईँहरूले चाहिँ कहिले खोल्नुहुन्छ अर्को पार्टी, के गर्नुहुन्छ तपाईँले भन्ने पनि जिज्ञासा राखिरहेका छन् क्या।
तपाईँले त्यति बेला केशरजङ रायमाझीको कुरा गर्नुहुन्छ भने केशर रायमाझीले गद्दारी गरेको थियो कम्युनिस्ट पार्टीप्रति र जसले कम्युनिस्ट पार्टीलाई विसर्जन गर्न खोजेको थियो, त्यसैले अरू आम कार्यकर्ताहरूले त्यसको विरुद्ध विद्रोह गरेको हो। हेर्नुहोस्, त्यस बेला अन्तर्जोन सामञ्जस्य समिति बनाएर तलबाट महाधिवेशन बोलाएर 18 सालमा पार्टीलाई पुनर्गठित गरेको थियो क्रान्तिकारीहरूले। त्यो बेग्लै कुरा थियो त्यति बेला। अब काङ्ग्रेसको प्रसङ्ग मातृकाको कुरा पनि यहाँ मिल्दैन र जुन त्यति बेला तत्कालीन नेकपा एमालेमा फुट भयो 54 सालमा, त्यो बेला र अहिलेको कुरा पनि मिल्दैन। किनभने त्यति बेला महाधिवेशनको थलोबाट महाधिवेशनका आम कार्यकर्ताहरूले निर्णय गरेका थिए। त्यति बेला उहाँले त्यो निर्णय नमानेर जानुभएको, त्यो बेग्लै कुरा हो।
त्यति बेलाको त्यो निर्णय गर्नमा त माधव कुमार नेपाल पनि भूमिका थियो।
अहिलेको सुन्नुहोस् सुन्नुहोस्, एकछिन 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 सुन, जोसुकै होला, जो तपाईँले दिएको परिभाषा त्यो नजिर मिलेन नि त, त्यो उदाहरण मिलेन। अहिलेको स्थिति के हो भने जब नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्ने बेलामा सम्झौता गर्ने व्यक्ति पुष्पकमल दाहालजीसँग केपी शर्मा ओलीजी नै हो। यदि नेकपा नेपाल कम्युनिस्ट पार्टी भङ्ग भएकोमा कोही असफल भएको छ भने त्यो एक नम्बरको असफल व्यक्ति केपी शर्मा ओलीजी हो। उहाँले नै गरे सम्झौता। सुन्नुहोस्, प्रधानमन्त्री हुनुको लागि त उहाँले गोप्य सम्झौता पनि गर्नुभएको थियो दुईजनालाई साँची राखेर। त्यस कारणले गर्दा त्यो यो प्रसङ्ग बेग्लै भयो। अदालतले के गरिदियो, जबकि अदालतको काम भनेको हो माग दाबीमा जे आयो त्यो मात्रै फैसला गर्ने हो, तर पार्टी एक हुने कि फुट्ने भन्ने त्यो विषय बन्दैन भन्ने कुरा अदालतले जब फैसला गरिसकेपछि नेकपा एमाले पुनर्जीवित भइसकेपछि त अब पुनर्जीवित भएको नेकपा एमाले त त्यसको विधान बमोजिम, महाधिवेशनले गरेका निर्णय बमोजिम त्यसको नियमावली अनुसार चल्नु पर्यो नि। त्यसकारण हामी नियमावली अनुसार चल्नु पर्यो, त्यसको निर्णय अनुसार चल्नु पर्यो, नौ राष्ट्रिय मान्छेले जे भन्छ त्यो अनुसार चल्नु पर्यो भनिराखेका छौँ। केपी शर्मा ओलीजी बरु उहाँलाई मिल्छ त्यो 18 सालको उदाहरण। उहाँ के भनिरहनु भएको छ, म विधि मान्दैन, नियमावली मान्दैन, नौ राष्ट्रिय महाधिवेशनको के पनि मान्दैन, केन्द्रीय कमिटी मान्दैन, जे मन लाग्यो त्यही गर्छु भनिरहनु भएको छ।
मसँग त बहुमत केन्द्रीय कमिटी छ, कम्युनिस्ट पार्टीमा त बहुमत केन्द्रीय कमिटीले गरेको निर्णय अल्पमतले मान्नुपर्छ भन्ने त प्रष्ट नजिर छ, प्रष्ट विधान नै छ तपाईँहरूको विधानमा।
त्यसकारण बहुमत छ कि छैन? सुन्नुहोस् न, तपाईँलाई अघि नै मैले भने बहुमत छ कि अल्पमत छ भन्ने कुरा त सर्वोच्च अदालतको फैसला बमोजिम जुन पार्टी पुनर्स्थापित हुने भनेको छ त्यसको केन्द्रीय कमिटीको बैठक हुनु पर्यो नि, तब थाहा हुन्छ अल्पमत छ कि बहुमत छ भन्ने कुरा। यो पार्टीको सदस्य नभएका मन्त्री पदको लागि अवसरवादीको झुन्ड र यो पार्टी फुटाउनुको लागि पदको दुरुपयोग गर्नेहरूलाई जम्मा गरेर अनि नौ राष्ट्रिय महाधिवेशनको र नेकपा एमालेको दुहाई दिनु मिल्छ र? मिल्दैन नि। त्यस कारणले गर्दा ती पुराना कुरा तपाईँले भनेर अहिलेको कुनै प्रसङ्गै मिल्दैन। हामीहरू त झन् नौ राष्ट्रिय महाधिवेशन, विधान, नियमावली, यो पार्टीको आधार, यसको इतिहास जोगाउनको लागि लडिरहेछौँ हामी। केपी शर्मा ओलीजी त्यसको इतिहास भङ्ग गर्ने, त्यो कम्युनिस्ट पार्टीलाई ध्वस्त गर्ने, नेपालमा कम्युनिस्ट आन्दोलनलाई कमजोर गर्ने, नेपालको राष्ट्रिय स्वाधीनता कमजोर गर्ने, राति अर्को देशको गुप्तचर प्रमुखसँग भेटेर देशको स्वाभिमान झुकाउने, स्वतन्त्र परराष्ट्र नीतिमाथि प्रहार गर्ने, आफ्नो कुर्सी जोगाउनुको लागि प्रतिनिधि सभा नै छेदविच्छेद गरिदिने, उहाँले त्यो गलत काम गरिरहनु भएको कुरालाई त हामी त रोक्न प्रयास पो गरिरहेछौँ। त्यसकारण तपाईँले पहिले दिएका उदाहरण र अहिले हामीले गरेको कुराको त्यो मेल खाँदैन।
मैले भनेको विधानको 49 को ख अनुसार पनि कुन कुन अवस्थामा निलम्बन गर्न सकिन्छ भनेर त प्रष्ट रूपमा भनिएको छ र तपाईँहरूलाई त्यही विधान अनुसारै निलम्बन गरिएको हो भन्नुभएको छ नि त उहाँले।
त्यो उहाँको त्यो भन्न त जे भने पनि भयो, तर त्यही विधानको जुन तपाईँले कुरा गर्नुभयो, सबभन्दा पहिले त त्यो विधानको धारा 14 बमोजिम निर्वाचित केन्द्रीय कमिटीको बैठक भएर त्यसले गरेको निर्णय पो त्यो कार्यान्वयन तपाईँले भनेको त्यो अनुशासन त्यहाँ आकर्षित हुन्छ। कुनै व्यक्तिले मान्नुहोस् नेपालको संविधान मिचेर, कानुन मिचेर म चाहिँ रत्न पार्कमा त्यसको विपरीत काम गर्छु, सबै जनताले मानिदिनुपर्छ भन्दा मान्नुपर्छ र? त्यो त अनुशासन त्यति बेला लागू हुन्छ जब त्यो अनुशासन कार्यान्वयन गर्ने निकाय, त्यसको नेता, त्यो कमिटी स्वयं त्यो विधान बमोजिम अगाडि बढेको हुन्छ, त्यो विधानअनुसार चलेको हुन्छ, तब नै त्यसको कुरा मान्ने हुन्छ। विधान मिचेर, कानुन मिचेर, पद्धति मिचेर मनपरी गरेका कुरा, तपाईँले गरेका कुरा मान्छु कसैले भन्छ, त्यो अनुशासन कारवाही हुन्छ र? त्यो त अराजक, त्यो त निरङ्कुश काम हुन्छ। त्यसलाई पार्टीको विधान मान्ने, अधिवेशन मान्ने, नीति सिद्धान्त मान्ने मान्छेले त अडेर अस्वीकार गर्नुपर्छ। हामीले त्यसैले अस्वीकार गरेका छौँ।
हुन त विषय गिजोलेको जस्तो होला, यद्यपि तपाईँहरूलाई 3 पटकसम्म भलै तपाईँले त्यो विषयलाई नै इन्कार गर्नुभएको छ, उहाँले बैठकै बोलाउनु भएन भन्नुभएको छ, 3 पटक बैठक बोलाइसकेपछि पनि नजाँदा फेरि त कारवाही गर्न सक्ने प्रावधान छैन र?
होइन, त्यो नक्कली कुराको बैठकमा कसै मान्छेले अहिले मैले घरमा बैठक बोलाएँ केन्द्रीय कमिटीको आऊ भनेर कोही मान्छे गएन भने कारवाही हुन्छ र?
त्यो बैठकै अवैध थियो।
अवैध थियो, अवैध विधानमा त्यही भन्छ। विधानले के भन्छ?
त्यसो भए हिजोको दिनमा नेकपा रहँदा फेरि तपाईँहरूले कार्की ब्याङ्क्वेटमा गर्नुभएको बैठक पनि अवैध थियो होइन त?
होइन, त्यो पछिको कुरा हो। पहिले केपी शर्मा ओलीजीले
किन भन्दा त्यहाँ पनि केपी शर्मा ओली पक्षका नेताहरू कोही पनि उपस्थित हुनुहुन्थेन।
तपाईँलाई तथ्यको सम्झना गरौँ, तपाईँले पछिको कुरा गर्नु हो,
तपाईँहरूले अहिले पनि माधव कुमार नेपाल तपाईँहरू हुनुहुन्न भनेर चाहिँ त्यो बैठक अवैध भन्नुभयो केन्द्रीय कमिटीको।
तपाईँलाई तथ्यको जानकारी गराउँछु, केपी शर्मा ओलीजीले बालुवाटारमा पुस 5 गते पछि जब प्रतिनिधि सभा उहाँले विघटन गर्नुभयो, आफै विधान मिचेर 1501 जनाको कथित केन्द्रीय कमिटी बनाउनु भयो। उहाँले अरू कमिटीहरू भङ्ग गरिदिनु भयो। उहाँले विधान मिचेपछि त्यो विधानको रक्षाको लागि थाई कमिटीका झन्डै 2/3 सदस्यहरू, जसको बैठक केपी शर्मा ओलीजीले आफै अपानीमा हस्ताक्षर गरेको कार्यकारी अध्यक्षले बोलाएको थियो, मैले तपाईँलाई अघि पनि भनिसकेँ यो कुरा। त्यस्तै केन्द्रीय कमिटीका झन्डै 2/3 सदस्यहरूले कार्यकारी अध्यक्षको अधिकार प्राप्त व्यक्तिले बोलाएको बैठक, त्यो पनि कुन बेला त? जब केपी शर्मा ओलीजीले पार्टी विभाजन गर्ने दुराशयबाट 1501 जनाको कथित केन्द्रीय कमिटी बनाएर सारा पार्टीका कमिटीहरूलाई कुल्चिएर छुट्टै जब भेला गर्न थाल्नुभयो, त्यसपछि गराएको बैठक हो त्यो। त्यसकारण तपाईँले त्यो बेला र अहिलेको हामीले चाहिँ पार्टीको विधानको रक्षाको लागि उहाँले त्यति बेला पनि केपी शर्मा ओलीजीले सबभन्दा पहिले अवैध काम गर्नुभयो, त्यसलाई रोक्नुको लागि हामीले त्यो गरेका थियौँ। त्यो बेला नेकपाको आधिकारिक व्यक्ति नै, कार्यकारी अध्यक्ष नै बैठक बोलाउने अवस्थामा हुनुहुन्थ्यो। आज के भयो त? फेरि केपी शर्मा ओलीजीले विधान मिच्नुभयो, तर हामी अध्यक्षको पदमा नभए हुनाले हामीले बैठक छुट्टै बोलाउन मिलेन। त्यसकारण हामीले उहाँलाई भन्यौँ अवैध काम रोक्नुहोस्, सर्वोच्च अदालतको फैसलाको सम्मान गरेर केन्द्रीय कमिटीको बैठक बोलाउनुहोस् भन्यौँ हामीले। त्यसकारण त्यति बेलाको कुरा र अहिले तपाईँले गरेको कुरा मिलेन क्या।
अनि उहाँले त बाधा अड्काउ फुकाउ पनि प्रष्ट रूपमा भनिएको छ भन्नुभएको थियो।
त्यो धारा 74 को उहाँले अपव्याख्या गर्नुभएको छ। बाधा अड्काउ भनेको त्यो कार्यविधिसँग सम्बन्धित कुरा हो। कार्यविधिले विधानलाई संशोधन गर्न सक्दैन। जस्तो मैले तपाईँको धारा 13 मा केन्द्रीय कमिटीले नै राष्ट्रिय महाधिवेशनको आयोजना गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। अनि धारा 74 को बाधा फुड्का अड्काउ भनेको त त्यो विधानको बमोजिम कार्यविधि नियमावलीमा कुनै कुरा आएपछि अड्काउने हो, त्यो विधानकै संशोधन गर्न पाउने, बाधा अड्काउको नाममा मैले जसलाई पनि नियुक्त गरिदिन्छु, जुन कमिटी भङ्ग गर्छु भन्ने कुराको त्यो अराजकपूर्ण चिन्तन हो। त्यो बाधा अड्काउ फुकाउले उहाँलाई त्यो अधिकार दिँदैन।
तपाईँहरूले अहिले महाधिवेशन आयोजक समिति चाहिँ गठन गर्न मिल्दैन, बनाउन मिल्दैन भन्दै आउनु भएको छ, तर महाधिवेशन आयोजक केन्द्रीय समितिले नै तय गर्ने होइन र महाधिवेशन आयोजक समिति त?
मैले अघि भने हाम्रो पार्टीको विधानको धारा 13 मा के कुरा स्पष्ट उल्लेख छ भने राष्ट्रिय महाधिवेशन सर्वोच्च संस्था हुनेछ पार्टीको र त्यो राष्ट्रिय महाधिवेशनको आयोजना केन्द्रीय कमिटीले गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। अनि केन्द्रीय कमिटीले गर्नुको लागि त 9 राष्ट्रिय महाधिवेशन निर्वाचित हामी समेत भएको केन्द्रीय कमिटीले गर्नु पर्यो नि। अनि उहाँलाई त्यो राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्ने त्यस्तो स्वेच्छाचारी अधिकार कहाँबाट आयो? त्यो मनपरी तन्त्र हो।
त्यसमा केन्द्रीय समितिले विधान संशोधन गर्न सक्छ होइन?
सक्दैन,
त्यसलाई अधिवेशनमा इन्डोर्स गर्दाखेरि पनि सक्दैन र?
सक्दैन, सक्दैन। म तपाईँलाई फेरि दोहोरे, सक्दैन, सक्दैन।
विधान अधिवेशनमा इन्डोर्स गर्दाखेरि त्यसलाई
नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानको धारा 13 मा त्यसको 3 मा के व्यवस्था छ भने विधान राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्नेछ भन्ने व्यवस्था छ। र त्यसको 13 कमा के व्यवस्था छ भन्दाखेरि यदि महाधिवेशनसम्म पर्खिँदाखेरि ढिलो हुने भयो भने महाधिवेशनभन्दा एक वर्ष अगावै विधान अधिवेशन गर्न सकिन्छ। अनि विधान अधिवेशनमा कसरी संशोधन हुन्छ त भन्ने कुरा विधानको धारा 58 ले व्यवस्था गरेको छ। 58मा के व्यवस्था गरेको छ भने सबभन्दा पहिले त्यो विधान संशोधन के केमा गर्ने भन्ने कुराको प्रस्ताव केन्द्रीय कमिटीले तयार गर्नुपर्छ। त्यो प्रस्ताव तलका कमिटीहरू र साधारण के अरे पार्टी सदस्यहरूमा पठाउनुपर्छ। अनि उनीहरूको सुझाव केन्द्रीय कमिटीमा आउँछ। केन्द्रीय कमिटी आएपछि बल्ल त्यो केन्द्रीय कमिटीले त्यसलाई अनि अगाडि बढाउँछ। त्यो प्रक्रिया हो। यी प्रक्रियाहरू त सम्पूर्ण केपी शर्मा ओलीजीले कुल्चिनु भएको छ। उहाँलाई यो विधान संशोधन गर्ने कुनै अधिकार छैन, केन्द्रीय कमिटीलाई पनि कुनै अधिकार छैन।
अब तपाईँहरू के गर्नुहुन्छ त? किन भन्दा महाधिवेशनमा पुनरावलोकनका लागि चाहिँ निवेदन दिन सकिन्छ भनिएको छ, अनुशासनको कारवाही वा निलम्बनमा परिसकेपछि।
त्यो उहाँको नक्कली कुराको कुनै अर्थ छैन। किनभने जब कुनै व्यक्तिले त्यो पार्टीको धारा उल्लङ्घन गरेर विधान मिचेर, प्रक्रिया मिचेर, पद्धति मिचेर, नियमावली मिचेर काम गर्छ भने अनि त्यस्ता कामहरूको कुनै जवाब दिनुपर्ने, निवेदन दिनुपर्ने हुन्छ र? त्यो हाँसो उठ्दो कुरा हो। त्यो सम्पूर्ण कुरा अस्वीकार्य छ हाम्रो लागि।
19 पृष्ठको अपानीमा पनि भनिएको छ, तपाईँहरूले गल्ती स्वीकार गरेर आउनुभयो भने, आत्मालोचना गरेर आउनुभयो भने तपाईँहरूलाई त्यो निर्णय, त्यो कारवाही फुकुवा गर्न सक्नुहुन्छ, यद्यपि तपाईँहरू कारवाहीमा परिसक्नुभयो।
त्यो हास्यास्पद कुरा हो। किनभने आत्मालोचना र गल्ती त्यस्तो व्यक्तिले स्वीकार गर्नुपर्छ जसले पार्टीको विधान उल्लङ्घन गरेको छ। धारा मैले अघि उल्लेख गरिसकेँ। जसले 9 राष्ट्रिय महाधिवेशन जस्तो त्यो देशभरिका त्यत्र हजारौँ कार्यकर्ताहरूले निर्वाचित गरेर त्यत्रो निर्णय गरेको कुरालाई जसले कुल्चिन्छ, आत्मालोचना त्यस्ता व्यक्तिले गर्नुपर्छ, गल्ती त्यस्ताले महसुस गर्नुपर्छ, कारवाही त्यस्तालाई हुनुपर्छ, हामीलाई होइन।
तपाईँहरूले अहिले समानान्तर कमिटी गठन गर्नुभएको छ, अब कुन चाहिँ वैध भनेर हामीले कुन चाहिँ एमालेलाई एमाले भनेर मान्ने त?
होइन, हामीले समानान्तर गठन गरेका होइनौँ।
त्यसो भए
हामीले के गरेका हौँ भने 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी र नेकपा एमालेको माओवादीसँगको एकीकरण हुनुभन्दा अगाडिको अवस्था कायम भयो भनेर अदालतले भनेको हुनाले हामीले त्यति बेलाका केन्द्रदेखि तल पालिकासम्मका वडासम्मका जति पनि कमिटीहरू र जनसङ्गठनहरू छन् ती यथावत रहनुपर्छ, कानुन बमोजिम, पार्टीको विधानअनुसार, अदालतको फैसला बमोजिम त्यो रहनुपर्छ भन्ने हाम्रो भनाइ हो, जो तथ्यमा आधारित छ, जो औचित्यपूर्ण छ। अनि केपी शर्मा ओलीजी र उहाँको गुटले ती कुरा कुल्चिएर अनेक कमिटी बनाएर हिँडेर यो विधानको खुल्ली उडाएको हुनाले, लोकतन्त्रको खिल्ली उडाएको हुनाले र सर्वोच्च अदालतको फैसलाको अवज्ञा गरेको हुनाले हामीले ती कमिटीहरूलाई अब हामीले पार्टीको विधान बमोजिम, अदालतको फैसला बमोजिम यथावत सञ्चालन गर्ने पाइला हामीले चालेका हो।
मान्यज्यू, अहिले तपाईँले अर्को प्रश्न पनि उठाउँदै आउनु भएको छ, बालुवाटारको त्यो बैठकले अन्य केन्द्रीय सदस्यहरू थप्न सक्दैन। अहिले माओवादी केन्द्रबाट मिल्न आउनुभएका साथीहरू 23 जना चाहिँ नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनित गरेको छ। त्यसमा पनि रामबहादुर थापा बादलसहित 23 जनालाई केन्द्रीय कमिटीमा मनोनयन गरियो। त्यसमा चाहिँ तपाईँहरूले त्यो गर्न पाइँदैन भन्नुभएको छ। तपाईँहरूको विधानको बाधा अड्काउ फुकाउमा के छ भने पार्टी एकीकरणमा राष्ट्रिय महत्त्वको विषय हुँदा प्रत्येक कमिटीको 20%मा नबोल्ने गरी चाहिँ मनोनयन गर्न सक्ने छ भनिएको छ। 20% भनेपछि त 25-26 जना त पर्यो।
होइन,
त्यस अन्तर्गत तपाईँहरूले अहिले 23 जना चाहिँ उहाँहरूले गठन गर्नुभएको छ, 23 जना चाहिँ उहाँहरूले चाहिँ मनोनयन गर्नुभएको छ, किन सक्नु भएन?
तपाईँले गलत धारा 64 त्यो माथिको त्यो जुन अन्य पार्टीबाट आएकोलाई अरू पार्टीसँग एकता गर्नलाई कति के गर्न सकिन्छ भन्ने जुन पार्टीको व्यवस्था छ त्यसमा त्यो व्यवस्था छ। त्यसको साथसाथै हाम्रो नियमावलीमा कसरी अर्को पार्टीबाट आउने मान्छे आउँछ भन्ने त्यसको व्यवस्था छ। त्यो व्यवस्था के छ भने हाम्रो पार्टीको धारा 14मा, विधानको धारा 14मा 10% सम्म मनोनयन गर्ने व्यवस्था छ। हाम्रो त्यति बेला 115 र अनि वैकल्पिक सदस्य गरी 149 जनाको केन्द्रीय कमिटी भएकोमा 14 जना पदाधिकारी सहित त्यसको 10% जुन मनोनयन गर्नुपर्ने त्यो पहिले हामीले गरिसक्यौँ। त्यहाँ कुनै स्थानको रिक्तता छैन। अनि पद रिक्त नभएको ठाउँमा मान्छेलाई राखेपछि त्यो यो देश कानुनबाट चल्छ कि मनपरी तन्त्र हुकुमी तन्त्र हो र? चल्दैन। त्यसकारण त्यो होइन। दोस्रो कुरा, जुन तपाईँले 20% मान्छे ल्याउन पाइने भन्ने कानुन हाम्रो त्यो नियमावलीको व्यवस्थाको कुरा जुन तपाईँले गर्नुभयो, विधानको व्यवस्था, त्यो के हो भने कुनै पार्टी जस्तो मान्नुहोस् कि नेकपा एमालेमा कुनै अर्को पार्टी नै विलय भएर आउने भयो। त्यहाँ हेर्नु होला, पार्टी एकीकरण भने त पार्टीको अर्को सङ्गठनसँग हुन्छ नि एकीकरण भने। व्यक्तिगत रूपमा आउने हकमा पार्टीको फर्म भर्नुपर्छ यो पार्टीमा आएको, अनि त्यसले चाहिँ पार्टीको चाहिँ सबै चिज मान्छु भन्नुपर्छ, त्यो छुट्टै व्यवस्था छ र त्यसको लागि एउटा प्रक्रियाबाट जानुपर्छ। यो मान्छे कोही आउँदैमा त्यो एकचोटि केन्द्रको नेता हुँदैन हाम्रो पार्टीमा, त्यो प्रक्रिया मिल्दैन। त्यसैले त्यो चाहिँ पार्टीको 20% भनेको पार्टीसँगै सङ्गठनात्मक रूपमा एकीकरणमा आउने व्यवस्था हो। त्यस कारणले गर्दा केपी शर्मा ओलीजीले यदि त्यस्तो उनका गुटका मान्छे कसैले त्यस्तो व्याख्या गरेको छ भने त्यो जनतालाई भ्रम सिर्जना गर्ने, कार्यकर्तालाई ढाँट्ने दुष्प्रयास मात्रै हो, त्यस्तो हुँदैन।
अब तपाईँहरू, हामी उत्तरार्धमा पनि छौँ, तपाईँहरू अब एक भएर मिल्न त सक्नुहुन्न, अहिलेको अवस्थामा त्यही नै देखिएको छ। अब तपाईँहरूको संसदमा चाहिँ के हुन्छ? संसदमा चाहिँ तपाईँहरू अहिले पनि नेकपा एमालेकै सिटमा कुम जोडेर बस्नुको विकल्प रहेन।
पहिलो कुरा त के हुन्छ भने नेकपा एमाले को विधान पद्धतिसँग अमिल्दो, त्यसको विपरीतको जुन फागुन 28 को केपी शर्मा ओलीजीको निर्णय छ उहाँको गुटको, त्यो कुरालाई परिवर्तन गर्यो भने हामी नेकपा एमालेलाई सग्लै रूपमा अगाडि बढाउन चाहन्छौँ। किनभने हामी नेकपा एमालेका सिर्जनाकार हौँ, त्यसका निर्माता हौँ। हामी यो पार्टी जुन प्रतिक्रियावादीहरूले अनेक षड्यन्त्र गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकछिन मेरो कुरा सुन्नुहोस्, एकछिन उहाँले भनेर हुन्छ र उहाँले दिया हो र मलाई सदस्य खोज्न सक्ने उहाँलाई अधिकार छ।
तर अहिले उहाँहरूको निर्णय अनुसार तपाईँ साधारण सदस्य नै हुनुहुन्न,
सुन्नुहोस्, विधानमा उहाँलाई छैन, उहाँलाई विधानअनुसार मात्रै हुन्छ, विधान विरुद्ध हुँदैन।
अध्यक्षलाई केन्द्रीय कमिटीलाई छैन र
यो कानुनी शासन भएको देश हो, लोकतन्त्रमा छौँ हामी उहिलेको निरङ्कुश हुकुमी तन्त्रमा छैनौँ। त्यसैले त्यस कारणले गर्दा पहिलो कुरा उहाँले त्यो विधान विपरीतको काम गर्नुभयो भने हामी पार्टीलाई सग्लो बनाएर अगाडि लाने, पार्टीभित्र अन्तर्विरोध हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, त्यहाँ कुरा गर्न पाइन्छ। मार्क्सवाद भने त द्वन्द्ववादमा आधारित छ, हामी त्यो सँगै नजान सक्ने भन्ने कुरा हुँदैन। केही समय तितो होला, पिरो होला, तर राष्ट्र र जनताको हक अधिकारको लागि यदि मान्छे सच्याएर आउँछ, सुन्नुहोस् न, सुन्नुहोस् न, हामीलाई के हो भने राष्ट्र र जनताको चिन्ता हो, यो देशको हितको कुरा हो।
फेरि पनि मिलेर जान सक्नुहुन्छ र तपाईँहरू केपी शर्मा ओलीसँग?
म त्यो कसैले मान्छु भनेपछि तैँले मान्छु किन भनिस् भनेर न्यु खोज्ने कुरा आउँछ र आउँदैन। अब दोस्रो कुरा तपाईँले जुन संसदको कुरा गर्नुभयो, संसदमा म अछामबाट निर्वाचित व्यक्ति हुँ, त्यहाँका जनताले मलाई पटक पटक निर्वाचित गरेर पठाएका छन्, अनि यो कसैको दयामायाबाट प्राप्त पद हो र? अनि संसदमा मैले नेपाली जनता, अछामका जनताको मैले प्रतिनिधित्व गरेर राष्ट्रको हकहितको लागि आवाज उठाएँ भने अनि त्यहाँ कोसँग कुम जोड्न गइस् भन्ने अर्थ लाग्छ र? लाग्दैन। त्यो संसद भने कसैको व्यक्तिगत पार्टी पनि कम्पनी होइन, संसद त झन् होइन। त्यस कारणले गर्दा अब सुन्नुहोस् एकछिन कुरा, एकछिन सुन्नुहोस्, एकछिन किन स्वतन्त्र?
तर पार्टीको सदस्य चाहिँ संसद बस्न सक्छ कि त स्वतन्त्र हुनु पर्यो।
म निर्वाचित व्यक्ति हुँ, अधिकार सम्पन्न जनताले अधिकार दिएको मान्छे हुँ। त्यस कारणले गर्दा कुरा के हुन्छ भने हामी कुनै पद विशेषको लागि राष्ट्रको हित विपरीत केपी शर्मा ओलीजीले गरेको जस्तो प्रतिनिधि सभै भङ्ग गरिदिने, अस्ति पनि त पद गएकै थियो नि सबैको, बाँकी थियो र? प्रतिनिधि सभा सर्वोच्च अदालतबाट पुनर्स्थापित नभएको भए पद बाँकी हुन्थ्यो र? हुँदैन थियो नि। त्यसैले हामीलाई पद त्यो कहाँ जान्छ भन्ने चिन्ता होइन, हाम्रो देशको भविष्य के हुन्छ, हाम्रो राष्ट्रिय स्वाधीनता के हुन्छ, हाम्रो लिपुलिक लिम्पियाधुरा कालापानीमाथि जुन अतिक्रमण भएको छ विदेशी त्यो के हुन्छ, त्यहाँ हाम्रो हकभोग हुन्छ कि हुँदैन, र राति राति गुप्तचरसँग भेट्ने यस्तो खालको कुसंस्कृति, यस्तो खालको देशको स्वाभिमान झुकाउने काम बन्द हुन्छ कि हुँदैन। एमसिसी जस्तो सम्झौतालाई अगाडि बढाएर गोप्य सम्झौता गरेर नेपाललाई उपनिवेशकरण बाटोमा लैजाने, नेपालको कृषि क्षेत्रमा विदेशी बाह्य हस्तक्षेप उनीहरूको अधीनमा लगेर नेपालका माछा पालक, दुध उत्पादक, मासु उत्पादकहरू जो आज आत्मनिर्भरताको बाटोमा हिँडिरहेछन् उनीहरूलाई सबैलाई बेरोजगार बनाएर राष्ट्रहितमा कुल्चिने कुरालाई कसरी बन्द गर्न सकिन्छ, हामीलाई त्यसको चिन्ता छ। त्यस कारण पद भनेको कुरा केपी शर्मा ओली जस्तो मेरो पद जाने भएपछि म प्रति सबै भङ्ग गरिदिन्छु, मेरो पद जाने भएपछि म अर्को देशको गुप्तचरैसँग साँठगाँठ गर्छु, यस्तो खालको गैर जिम्मेवार र राष्ट्रहित विपरीत कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण अहिलेको यो लडाइँ भनेको कुनै के पद कसको जान्छ, के हुन्छ, यो व्यक्तिगत होइन, यो राष्ट्रिय स्वाधीनतासँग गाँसेको छ, यो लोकतन्त्रको रक्षासँग गाँसेको छ, हाम्रो देशको स्वाभिमानसँग गाँसेको छ र हामी कानुनी शासनमा भएको हुनाले त्यो कानुनी शासन कसरी पार्टीको सञ्चालनमा पनि राज्य सञ्चालनमा पनि त्यसको कसरी रक्षा गर्ने भन्ने कुरासँग यो गाँसिएको छ।
त्यसो भए अहिले पार्टीभित्र जे समस्या देखा परिरहेको छ, जस्तो खालको अवस्था आइरहेको छ, यो सबैमा केपी शर्मा ओली मात्रै जिम्मेवार हुनुहुन्छ?
एकदमै होइन, हामीले हाम्रो कुनै पनि व्यवहार र कुनै पनि काम पार्टीको विधान, पार्टीको नीति, कार्यक्रमको विपरीत हामीले गरेका छौँ भने हाम्रो जिम्मेवार हुन्छ।
तपाईँहरूको क्रियाकलापले चाहिँ काम गरेको छैन, तपाईँहरूको व्यवहारले?
जब हामीले त्यो केही पनि नगरेपछि केपी शर्मा ओलीले मात्रै त्यस्ता मिच्ने काम गरेपछि अनि उहाँले गरेका गलत कुराको लागि हामी कसरी जिम्मेवार हुन्छ? हुँदैन नि।
अब हिजोकै दिनको कुरा गर्ने हो भने हिजो मात्रै पुष्पकमल दाहाल प्रचण्ड, जो अहिले माओवादी केन्द्रको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले सर्वोच्च अदालतमा गएर पुनरावलोकनको लागि रिट निवेदक चाहिँ दर्ता गर्नुभएको छ, निवेदन हाल्नु भएको छ। अब त्यो फैसला के हुन्छ त्यसमा पनि भर पर्छ होइन। अब यदि उहाँहरू मिल्न सक्नु भएन र तपाईँहरू पनि मिल्न सक्नु भएन भने एउटै पार्टीमा फर्किएर सँगै चाहिँ काम गर्ने अवस्था छ कि छैन अहिले नेकपा माओवादी केन्द्रमा?
तपाईँले नेपालको इतिहास हेर्नुभयो भने कतिपय अवस्थामा पार्टीहरू मिलेका छन्, कतिपय अवस्थामा फुटेका छन्, फुटेका पार्टी फेरि मिलेका छन्। तपाईँलाई नेकपा एमालेको इतिहासको सम्झना दिलाउँ। 2054 सालमा छैटौँ महाधिवेशन पश्चात नेकपा एमाले फुट्यो, फेरि जुट्यो नि। त्यसैले यो कस्तो हुन्छ भने यहाँ हामीलाई कुनै व्यक्तिगत कसैसँग आग्रह पूर्वाग्रह केपी ओलीसँग मेरो व्यक्तिगत के छ र? केही पनि छैन नि। उहाँले राष्ट्रहित विपरीत काम गर्नुभयो, पार्टीको विधान मिच्नुभयो, सङ्गठन मिच्नुभयो, कम्युनिस्ट आन्दोलनलाई विसर्जनतर्फ लानुभयो, गोर्बाचोपको बाटो समात्न खोज्नुभयो भन्ने नै मेरो आपत्ति हो। यदि भोलि मान्नुहोस् यी कुराहरूलाई सच्याएर फेरि नेपाल कम्युनिस्ट पार्टी विगतका गल्ती कमीहरूलाई सच्याएर जाने अवस्था भयो भने अब व्यक्तिगत रिसिपी के छ र? केही पनि छैन नि। त्यस कारणले गर्दा सुन्नुहोस्, एकछिन सुन्नुहोस्, होइन त्यो तपाईँले हेर्दा देखे हो, त्यो तपाईँले हेर्दा देखेको हो, त्यो तपाईँहरूले
तर अहिलेको अवस्था त व्यक्तिगत रिसिभी नै जस्तो त देखियो नि, आफूमाथि खन्निने अवस्था आयो। केपी शर्मा ओलीले पनि त्यही नै एक्सन गर्नुभयो, आफूमाथि खन्निने नेताहरूलाई चाहिँ छानी छानी कारवाही गर्नुभयो। हेर्नुहोस् त,
उहाँले रिसिभी गर्नुभयो होला, मेरो मनमा त्यस्तो छैन। तपाईँले बाहिर एउटा सञ्चारकर्मीको दृष्टिकोणबाट हेर्दा मैले बोलेको कुरा त्यस्तो लाग्न सक्छ तपाईँलाई। म यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हक अधिकार र नेपालको स्वाभिमान जहाँ जहाँ मिचियो त्यो नगरौँ भन्ने मात्रै मेरो भनाइ छ। पार्टीको विधान जहाँ मिचियो त्यो नमिचौँ भन्ने छ, पार्टीको एकता मिच्नु हुँदैन भन्ने छ, पार्टी विधि प्रणाली पद्धतिबाट चलाउनुपर्छ भन्ने मेरो भनाइ छ। त्यसकारण त्यो मान्छेको हेर्ने दृष्टिकोण हुनसक्दछ फरक फरक, तर मेरो भनाइ त्यो हो। त्यस कारणले जहाँसम्म तपाईँले अब फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा पुनर्स्थापित भयो भने के गर्ने भन्ने कुरा अब अहिले नै त्यो काल्पनिक कुरामा प्रवेश गर्नु त त्यति उचित हुन्न।
हिजो प्रचण्डले नै भन्नुभएको छ माधव कुमार नेपाल र झलनाथ खनालकै सहमतिमा म अदालतमा आएको हो भनेर।
तर सुन्नुहोस् न, तर सुन्नु,
त्यो पठाउनुको अर्थ चाहिँ के थियो, त्यसको सन्देश के थियो?
अब हामीले पठाएको होइन, तपाईँ त्यसरी नबुझ्नुहोस्। यो के हो भन्दाखेरि सुन्नुहोस् न, कुरा होइन उहाँले के भन्नुभयो, कसो भन्नुभयो, के सन्दर्भमा भन्नुभयो त्यो मैले हेरेको छैन सबै।
उहाँले सर्वोच्चको परिसरबाटै भनिदिनु भएछ।
तर कुरा के हो भने अदालतले गरेको फैसलामा पुनरावलोकन गर्न सक्नुहुन्छ भनेर अख्तियारी तिनवटा पक्षलाई दिएको छ, एउटा प्रधानमन्त्री, निर्वाचन आयोग, अर्को अध्यक्ष पुष्पकमल दाहाल। त तिनवटा अख्तियार प्राप्त व्यक्तिले, अधिकार प्राप्त व्यक्तिले हामी पुनरावलोकन गर्छौँ जान्छौँ भनेपछि त्यो उहाँहरूको हक अधिकारको कुरा हो नि एउटा। दोस्रो, जहाँसम्म अदालतले फागुन 23 गते गरेको निर्णय छ, त्यो निर्णयमा माग दाबीमा माग गर्दै नगरेको विषयमा अदालतले प्रवेश गरेको निर्णय गरेको कुरा त साँचो हो, तथ्य हो। त त्यसमा म अहिले पनि भन्छु, यदि यो तिनवटा पक्षमध्ये कोही पनि यहाँ चाहिँ माग दाबी नगरेका विषयमा अदालत प्रवेश गरेर पुनरावलोकन गरिपाउँ भन्छ भने त्यो त राम्रो कुरा हो नि, मै समर्थन गर्छु नि, किन अर्को कुरा? किनभने म त कानुनको विद्यार्थी पनि हुँ नि। अदालत कुनै पनि ले निर्णय गर्दा जे माग दाबी गरिरहेको छ त्यहाँ प्रवेश गरेर पो निर्णय गर्नु पर्यो। जस्तो तपाईँहरूको अहिले यो तपाईँहरूको आफ्नो सम्पत्ति छ, यो सम्पत्तिमा कसैले ढोका फोडेर मेरो ढोका फोड्यो, मेरो चाहिँ यो सम्पत्तिमाथि हस्तक्षेप गर्यो, यो कानुन न्याय पाऊँ भनेपछि अनि अदालतले त्यो ढोका किन फोडिस् भनेर त्यहाँ पो कानुनी कारवाही गर्नु पर्यो। यो बाटो पारेको अर्को घर पनि तपाईँ निवेदकै हो भनेर तपाईँलाई दिनु मिल्छ र? त्यस कारण यो यस्तो कुरामा त कसैले पनि त्यस्तो कानुनमा आफ्नो हक अधिकारको संरक्षणको जसलाई अधिकार प्राप्त छ निजले गयो भने त्यो त जसले पनि समर्थन गर्छ नि।
तपाईँहरू त्यसो भए अहिले नेकपालाई फेरि बिउत्याएर एक बनाउने अवस्थामा चाहिँ हुनुहुन्छ, त्यो मनोविज्ञानका साथ तपाईँहरू काम गरिरहनु भएको छ।
होइन, हामी सुन्नुहोस्, छैन, हाम्रो त्यो मनोविज्ञान केही पनि छैन। हामी अहिले के छ भने अदालतले
त्यसो भए नेकपा एमालेलाई नै एक बनाउने प्रतिबद्ध भएर तपाईँहरू अघि बढ्नु भएको छ त अहिले?
त त्यही भएर त पार्टी विधान मिच्नु पाएन, पार्टी अध्यक्ष भएर केपी शर्मा ओलीजीले नियमावली पद्धति मिच्नु भएन, तपाईँ अदालतको फैसलाको सम्मान गर्नुहोस्, पार्टी विधानको सम्मान गर्नुहोस्, त्यसैले त भनिरहेको छ अदालत।
पार्टी अध्यक्षले यति धेरै कारवाही गरिसक्दा पनि तपाईँहरू अहिलेसम्म पनि एमालेमै हुनुहुन्छ, त्यो अलिकति तपाईँहरूलाई अप्ठ्यारो महसुस भएको छ कि छैन?
त्यो हास्यास्पद कारवाही हो। किन अप्ठ्यारो हुने? उहाँले विधान विपरीत, नियमावली विपरीत, पद्धति विपरीत गरेका कुराको हामी मान्छौँ।
तर बाहिर चाहिँ के हुन्छ भने सांसद पद चट हुन्छ भनेर मात्रै उहाँहरूले नयाँ पार्टी खोल्न नसक्नु भएको हो, अरू पार्टी नत्र यति बेला नयाँ पार्टी खोलिसक्नुहुन्थ्यो भनेर समेत टीका टिप्पणी हुन्छ क्या।
जो मान्छेलाई पदको धेरै महत्त्व हुन्छ, जसले राष्ट्रको हित, पार्टीको पद्धति, विधान, लोकतन्त्रका मूल्य मान्यताको रक्षाभन्दा पद नै सबै चिज जो पनि जसले ठान्छ उनले दिने तर्क हो त्यो। हाम्रो लागि त्यो गौण कुरा हो। हामी आफ्नो राजनीतिको आरम्भकालदेखि अहिलेसम्म राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, जनताको समृद्धि, लोकतन्त्र र जनताको अधिकारको लागि लड्दै आएको व्यक्ति भएको हुनाले ती कुराहरूमा गरेको आघातको विरुद्ध हामी लडिरहेका छौँ। त्यो हाम्रो कर्तव्य हो नि लड्नुपर्ने। ल भोलि मान्नुहोस् कि प्रतिनिधि सभा विघटन होला, अनि विघटनपछि विघटन भयो, हाम्रो सांसद पद सक्यो, अब चुप लागौँ भनेर कसैले तर्क गर्न सक्छ देशको लागि कटिबद्ध नागरिकले? त्यस कारण त्यो कुरा भनेको अब हेर्नुहोस्, कसैले त्यस्तो तर्क दियो भने म टिप्पणी त गर्दिनँ, किनभने प्रत्येक मान्छेका आफ्ना दृष्टिकोण हुन्छन्, सोच हुन्छन्, भनाइहरू हुन्छन्। यो लोकतन्त्रमा प्रत्येक व्यक्तिलाई भन्ने छुट हुन्छ, त्यसमा कुनै टिप्पणी गर्नुपर्ने आवश्यकता हुँदैन।
त्यही भएर नै तपाईँहरू अहिले मौन भएर बस्नुभयो, चुप भएर बस्नुभयो भन्छन् पनि बाहिर त।
तपाईँसँग यत्रो बोलिरहेको छौँ, यत्रो हामीले भेला गरिरहेको छौँ, हिजो बैठक गरेर त्यत्रो वक्तव्य दियौँ, त्यत्रो भेला गऱ्यौँ।
त्यस्तो होइन, अहिले तपाईँहरू प्रदेश 1मा पनि समर्थन फिर्ता गर्ने चाहिँ तहसम्म पुग्नु भएको थियो, तर अहिले त्यो निर्णयबाटै ब्याक हुनुभयो।
बागमती प्रदेशमा पनि त्यस्तै गर्नुभयो। तपाईँहरूसँग त विकल्प नै रहेन नि त।
एक नम्बर प्रदेश र बागमती प्रदेशको जुन कुरा गर्नुभयो, त्यति बेला जति बेला नेकपा पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको बेलाका ती अविश्वासका प्रस्ताव हुन्। जब त्यो पार्टी नै रहेन, त्यो प्रसङ्ग नै रहेन भने त्यति बेला चालेको पाइला कहीँ रहन्छ? त्यसकारण त्यो चाहिँ त्यो कुनै पछि हटेर विकल्प नभएर गरेको भन्ने कसैले अर्थ लाउँछ भने त्यो तथ्यसङ्गत कुरा होइन। अब अहिले मैले नेपाल कम्युनिस्ट पार्टी नेकपा कहाँ छ भनेर खोज्दै हिँड्यो भने मिल्छ? मिल्दैन नि। अहिले त अदालतको फैसला बमोजिम नेकपा माओवादी केन्द्र अलग्गै भइसक्यो, नेकपा एमाले अलग्गै भइसक्यो, हामी मन पराउँ नपराउँ। त्यसैले जुन यथार्थ हुन्छ राजनीति, यथार्थको धरातलबाट हिँडेको कुरालाई मान्छेले तदनुकूल नै बुझ्नु त्यो उचित हुन्छ, तर्कसङ्गत हुन्छ।
अब तपाईँहरू कारबाहीमा पर्नुभएको नेताहरूसँग विकल्प चाहिँ के छ त? एउटा विकल्प भनेको कारबाहीमा लाई मानेर चाहिँ मौन भएर बस्ने, रोइकराई गर्ने या निवेदन दिएर बस्ने। अर्को भनेको वैधानिक रूपमा नेकपा एमाले नै कब्जा गर्ने र आफैले चाहिँ त्यसमा नेतृत्वमा पुग्ने। त्यो मध्ये अरू त विकल्प त देखिएन नि तपाईँहरूसँग।
हेर्नुहोस्, विकल्प भनेको नेकपा एमालेको विधान, नियमावली, यसको नीति सिद्धान्तले स्वतः हामीलाई दिएको छ। हामी कुनै बाटोमा यत्तिकै हिँडेर या नेकपा एमाले हाम्रो भनेका मान्छे होइनौँ। हामी महाधिवेशनमा देशभरिका त्यत्र कार्यकर्ताहरू प्रतिनिधिले छानेर विधिवत त्यसको नेतृत्वमा पुगेका व्यक्ति हौँ। त्यसको पछाडिको पनि लामो इतिहास छ। त्यस कारणले गर्दा हामी के गर्छौँ भन्ने कुरा हाम्रो पार्टीको विधान, नीति, कार्यक्रमबाट निर्देशित हुन्छ। अझ त्योभन्दा सर्वोपरि यो राष्ट्रको हित, स्वाधीनता, स्वतन्त्रता, अखण्डता जसको लागि यो पार्टी खोलियो, पार्टीको औचित्य त्यसैले भएको हो, नभए पार्टी पनि चाहिँदैन थियो। जनताको हक अधिकार र समृद्धिको लागि हाम्रो जुन यात्रा छ हामी जारी राख्छौँ। त्यो जारी राख्नु पर्दाखेरि जे जे पाइला चाल्नुपर्छ, जे जे काम गर्नुपर्छ, आवश्यक हुन्छ, ती ती सम्पूर्ण काम हामी गर्छौँ।
हवस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।